Good morning from Khambachen. Now I'm in Khambachen. It's morning time. खम्बाचेनबाट यहाँहरूलाई शुभ बिहानी र यो खम्बाचेनबाट देखिएको हिमालहरू हुन्। यहाँ अहिले तपाईँहरूलाई मैले जुम गरेर देखाइरहेको छु। म यो हिमालकै फेदीमा छु, नजिक छु र यो हिमाल तपाईँहरूले देखिरहनु भएको छ। यसै गरेर तपाईँहरूले यो फक्ताङलुङ हिमालको एक भाग यो चुचुरो देखिरहनु भएको छ। अब म यहाँबाट चाहिँ यो फक्ताङलुङ हिमाल को एक भाग देखिरहनु भएको छ। यो हिमाल को पदयात्रामा छु खम्बाचेनबाट। लगभग अहिले बिहान 6:30बाट हामी यहाँ फक्ताङलुङ पदयात्रामा प्रस्थान गर्दैछौँ। विशेष गरेर आज म यो खम्बाचेनमा आइपुगेको छु फक्ताङलुङ यात्राको क्रममा र यो खम्बाचेन हुँदै कञ्चनजङ्घा बेस क्याम्प पनि जाने गर्दछ। कञ्चनजङ्घा हिमाल अवलोकनको लागि कञ्चनजङ्घा बेस क्याम्प पनि जाने गर्दछ। र फक्ताङलुङ यात्रा मेरो जीवनकै एउटा अविस्मरणीय र ऐतिहासिक यात्रा रहनेछ। किन भन्दाखेरि मेरो आफ्नै बाजे खड्गबहादुर तुम्बापो 14 वर्षको उमेरमा राष्ट्रिय विभूति महागुरु फल्गुनन्दज्यूसँग विक्रम सम्वत 1994 सालमा चाहिँ राष्ट्रिय विभूतिसँग उहाँ 14 वर्षको उमेरमा फक्ताङलुङ यात्रा गर्नुभएको थियो। त्यो अर्थमा पनि मेरो यो यात्रा, फक्ताङलुङ यात्रा महत्त्वपूर्ण रहनेछ, ऐतिहासिक रहनेछ, अर्थपूर्ण रहनेछ। र अर्को अझ महत्त्वपूर्ण अर्थ के रहेको छ भन्दाखेरि यो फक्ताङलुङ यानि कि यो कुम्भकर्ण हिमाल, फक्ताङलुङलाई चाहिँ हामी किराँत धर्मावलम्बीहरूको एउटा आस्थाको केन्द्र, उद्गम स्थल र चोतलुङ उच्च शिर भनिएको कारणले गर्दाखेरि पनि यहाँ आइपुग्दाखेरि जो कोहीलाई आफ्नो एउटा चाहिँ मोक्ष प्राप्ति गरेको, मुक्ति प्राप्ति गरिएको भन्ने जस्तो एउटा हाम्रो ऊ पनि रहने भएको कारणले गर्दाखेरि पनि मेरो यो फक्ताङलुङ यात्रा बहुतै ऐतिहासिक, स्मरणीय र अर्थपूर्ण रहनेछ भन्ने मेरो बुझाइ छ। त्यसैले गर्दाखेरि मैले हिजो जुन ओडारे हजारे गुफा भन्छ, जहाँ फक्तालुङ यात्राको क्रममा महागुरु फल्गुनन्दज्यूहरू र उहाँका चेला बुलाहरू त्यो हजारे गुफामा धेरै वर्षसम्म चाहिँ उहाँहरू बस्नुहुन्थ्यो अरे, त्यहाँ सुत्नुहुन्थ्यो अरे। मैले त्यहाँनिर स्मरण गरेँ, मैले त्यहाँ अनुभूति गरेँ, मैले स्पर्श गरेँ। त्यो ओढारमा पक्कै पनि मेरो आदरणीय बाजे खड्गबहादुर तुम्बापो 14 वर्षको उमेरमा सुत्नुभएको थियो। राष्ट्रिय विभूति महागुरु फल्गुनन्द धेरै दुःख कष्ट गरेर त्यहाँनिर सुत्नुभएको थियो। मैले त्यो स्पर्श गर्ने प्रत्यक्ष अवसर पाएँ। म साँच्चै नै सौभाग्यशाली, साँच्चै नै भाग्यशाली भएको मैले महसुस गरेँ। र अन्य कति तीर्थयात्रीहरू, किराँत धर्मावलम्बीहरू त्यहाँनिर दुःख कष्ट गरेर भए पनि त्यो ओडारेमा बास लिएर बस्नुभएको थियो। फक्तालुङ यात्राको लागि मैले त्यो स्पर्श गर्न पाएँ। म बडो भाग्यमानी, बडो आफूलाई सौभाग्यशाली ठानेको छु। अहिले मैले हजुरले जुन देखिरहनु भएको यो भिडियो छ, यो फक्ताङलुङको एक भाग मैले देखाइरहेको छु। अब हामी यहाँबाट फक्तालुङ पदयात्रामा निस्किनेछौँ र बाँकी कुराहरू म त्यसपछि जोड्दै जानेछु। नोगेन सेवारो।